आदरणीय श्रोतावृन्द नमस्कार। सुशासन र पारदर्शिताको निम्ति सम्बन्धित सरोकारवालाको जवाफदेहिताको कार्यक्रम गुन्जन एफएम 105.3 मेगाहर्ज www.gunjanfm.com लगन गरेर विश्वभर एकैसाथ सुनिरहनु भएको र गुन्जन एफएम रौतहट पेजबाट हामीलाई हेरिरहनु भएको कार्यक्रम गुन्जन बहस लिएर म उपस्थित भएको छु। कार्यक्रम प्रस्तोता सञ्जय कार्की। हामीले हरेक शुक्रबार र सोमबार बिहान 9 बजे यसै समयमा फरक फरक सरोकारवाला निकायका अतिथिहरूलाई स्टुडियोमा निम्ताएर समसामयिक विषय र उहाँहरूले गरेका कार्यको विषयमा चाहिँ श्रोताहरूलाई जानकारी दिने उद्देश्यले यो कार्यक्रम चलाउँदै आएका छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ राष्ट्रिय भूमि आयोग जिल्ला समिति रौतहटका अध्यक्ष लक्ष्मण रेग्मी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सञ्जयजी।
यहाँ भूमि आयोगको जिल्ला अध्यक्ष हुनुभयो, यस पछाडि अहिलेसम्म आइपुग्दा यहाँ आफूले गरेको कामसँग आफै कतिको सन्तुष्टि हुनुभएको छ?
यो तपाईँले राम्रो प्रश्न सोध्नुभयो। जिल्ला यो भूमि आयोगको गठन 78 चैतमा भयो। 78 चैत पश्चात विभिन्न कारणका कारण हामीले एकैचोटि कामहरू अगाडि बढाउन सकेनौँ, किनभने 78 चैत 25बाट नै स्थानीय निर्वाचनको आचार संहिता लागू भयो। करिब असारसम्म त्यो आचार संहिता लागू भयो। आचार संहिता लागू भए पश्चात हामीले जिल्लामा रहेका जम्मा 11वटा पालिका, 18वटा पालिकामध्ये 11वटा पालिकामा समझदारीमा हस्तान्तरण गरेर हामीले कार्यक्रमहरू अगाडि बढायौँ। त्यसपछि हाम्रो भदौमा सूचना 35 दिने सूचना प्रकाशन भयो। 35 दिने सूचना समाप्त नहुँदै प्रदेश सभा र सङ्घीय प्रतिनिधि सभाको निर्वाचनको आचार संहिता फेरि लाग्यो र फेरि त्यहाँ काममा हामीलाई अलिकति अवरोध भयो। त्यसैपछि मङ्सिरमा 79 मङ्सिरमा चाहिँ आचार संहिता समाप्त भए पश्चात स्थानीय पालिका र आयोग बीच हामीले कार्यक्रमहरू अगाडि बढायौँ। कार्यक्रम अगाडि बढाउँदा सबभन्दा हाम्रो कार्यक्रमको सेड्युल अनुसार सबभन्दा पहिले समझदारीमा हस्ताक्षर हुने, त्यहाँबाट 35 दिने सूचना निक्लिने, तथ्याङ्क सङ्कलनको लागि त्यो तथ्याङ्क सङ्कलन पालिकाले लिने, लिइसकेपछि त्यसलाई प्रविष्ट गर्ने, त्यो प्रविष्ट गरिसकेपछि त्यो अनलाइन प्रविष्ट हुन्छ, प्रविष्ट गर्ने, प्रविष्ट गरिसकेपछि त्यसको आधारमा निस्सा तयार हुन्छ, निस्सा वितरण गर्ने, निस्सा वितरण गरेपछि वडा समितिहरू निर्माण गर्नुपऱ्यो, वडा सहजीकरण समिति हुन्छ, स्थानीय पालिका सहजीकरण समितिहरू हुन्छन्, त्यसै गरेर जिल्ला समिति हुन्छ, आयोग छ। यसरी चारवटा समितिहरूले हामीले यसलाई कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसमा वडा सहजीकरण समितिमा चाहिँ वडा अध्यक्षको अध्यक्षता र चारजना वडा सदस्यहरू हुन्छन् त्यसमा। त्यसै गरी अरू सदस्यहरूमा चाहिँ त्यो वार्डमा क्रियाशील राजनीतिक दलका प्रतिनिधिहरू, त्यहाँबाट वडा सदस्य सचिव चाहिँ वडा सचिव हुन्छ, त्यसै नागरिक समाजको तर्फबाट पनि 3जना त्यसमा सदस्य हुन्छन्। त्यसै गरी पालिका स्तरीय सहजीकरण समितिमा पालिकाको प्रमुख अथवा अध्यक्ष चाहिँ त्यसको प्रमुख, उपाध्यक्ष अथवा उपमेयर चाहिँ त्यसको चाहिँ उपप्रमुख र त्यहाँको कार्यपालिकाका सदस्यहरूमध्ये 3जना सदस्यहरू हुन्छन्। त्यसै गरी राजनीतिक दलका प्रतिनिधि हुन्छन्।
जस्तो मैले अहिले यहाँलाई एकैछिन रोकेँ, जस्तो अब यो राष्ट्रिय भूमि आयोगसम्म आइपुग्ने विभिन्न चरणबद्ध र प्रक्रियाहरू पुरा गर्नुपर्ने छ, जस्तो त्यसको एउटा के अरे कार्यविधि नै त्यही किसिमले बनेको छ। तर पनि यहाँ भूमि आयोगको अध्यक्ष भइरहँदाखेरि आखिर त बढी के अरे पालिकासँगै सम्झौता गरेर काम गर्नुपर्ने अवस्था देखियो। भने पालिकाले सहजीकरण चाहिँ कतिको गरेका छन् आफ्ना नागरिकहरूलाई चाहिँ भूमिहीन, दलित, अव्यवस्थित बसोबासीहरूलाई चाहिँ लाल पूर्जा छिटो पाओस् भनेर कतिको सहजीकरण गरेको छ त?
अब यो यसो हेर्दाखेरि सहजीकरण त गर्नै भएको छ, उहाँहरूले अगाडि बढ्नै भएको छ, नभएको भन्न मिल्दैन। तर भए पनि सङ्ख्याको हिसाबले हुँदो रहेछ। यसमा यो हाम्रो रौतहट जिल्लाको भूगोलको हिसाबले गर्दा जब भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी चाहिँ जिल्लाको उत्तरपट्टि, उत्तरी साइडमा चाहिँ धेरै सङ्ख्यामा रहेको र दक्षिणपट्टि पनि रहेको तर केही कमीमा रहेको पाइयो। त्यसले गर्दा उत्तरपट्टिका चाहिँ धेरै त्यो जनताको पनि चासो, सरोकार र पालिकाका निर्वाचित प्रतिनिधिहरूलाई पनि उहाँहरूले घचघच्याउने भएको हुनाले अलिक कामलाई अगाडि बढाउन सजिलो भएको छ। तर दक्षिणतिर चाहिँ सङ्ख्या पनि अलिक कम भएकोले गर्दाखेरि घचघच्याउन पनि कमी पुगेर तथापि काम गरिरहनु भएको छ। हाम्रो सबभन्दा दक्षिणमा पर्ने इस्नाथ नगरपालिका, राजदेवी नगरपालिका, गौर नगरपालिका छन्। ती नगरपालिकाहरूमा पनि यो सूचना सङ्कलनको काम र प्रविष्ट गर्ने कामहरू अगाडि बढेको छ। र
जस्तो एकैछिन भन्यो भने कर्मचारीको सङ्ख्या कम भने हो कि या सुकुम्बासी, भूमिहीन, दलित या अव्यवस्थित बसोबासो सङ्ख्या चाहिँ कम भन्नुभयो यहाँले?
यो सुकुम्बासी, दलित सुकुम्बासी, भूमिहीन सुकुम्बासी र यो अव्यवस्थित बसोबासीको सङ्ख्या मैले भने यहाँलाई, यो सङ्ख्या चाहिँ बढी, दक्षिण बेल्टमा कम।
उत्तरी बेल्टमा बढी, दक्षिणमा कम।
अहिलेको सूचनाको आधारमा हामीले भन्दैछौँ यो कम छ। जस्तो म तपाईँलाई भन्छु, यहाँ हेर्दाखेरि हामीले सरस्वतीको सूचना प्राप्त भएको आधारमा हेर्दा चन्द्रपुर नगरपालिका, अनि गुजरा नगरपालिका, फतुवा विजयपुर नगरपालिका, त्यहाँबाट कटरिया नगरपालिका, वृन्दावन नगरपालिकामा चाहिँ अत्याधिक सङ्ख्यामा यो फारमहरू आएको अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासीको भने त्यहाँदेखि अलिक तलतिर जाँदाखेरि चाहिँ अलिक कमै सङ्ख्याहरू आएको, तथापि छ त्यहाँ पनि, नभएको होइन।
त्यसलाई राजनीतिक प्रभावले गर्दाखेरि कहीँ बढी पालिकाले बढी देखाउने र कहीँ कम देखाउने भएको चाहिँ हो कि होइन?
मैले चाहिँ त्यो त भन्न सकिँदैन, किनभने फरम भरेर उहाँहरू आउनु भएको छ सबै, त्यो लाग्छ उहाँको नागरिकताहरू लिएर आउनु भएको छ, उहाँहरूले आफ्नो पारिवारिक विवरणसहित आउनु भएको छ, त्यो त त्यसमा त पर्दैन त।
जस्तो यहाँले तथ्याङ्क सङ्कलन गरिरहँदाखेरि नबुझेको कुरो, जस्तो कसैको घर काठमाडौँमा होला, यहाँ ऊ चाहिँ ऐलानी जमिनमा बसोबास गरिरहेको होला, ऊ त भूमिहीन होइन, तथापि त्यो क्याटेगोरीमा नपर्ला, जस्तो भूमिहीन दलितमा नपर्ला, त्यो अवस्थामा चाहिँ उसको जग्गा नापजाँच चाहिँ के हुन्छ?
अब यस्तो छ, यो हाम्रो कार्यविधि अनुसार के भएको छ भने भूमिहीन सुकुम्बासी भनेको यसलाई परिभाषा गरेको छ जो हाम्रो नेपाल अधिराज्यभरि उसको एक धुर पनि नम्बरी जग्गा नभएको र उसको आय आर्जनबाट र उसको परिवारको आय आर्जनबाट उसले जग्गाको व्यवस्था गर्न नसक्नेलाई भूमिहीन सुकुम्बासी भनेर भनेको छ। जस्तै अब जग्गा चाहिँ एक धुर पनि छैन, तर ब्याङ्क ब्यालेन्स करोडौँ रुपियाँ हुनसक्छ, उसको गाडीहरू हुनसक्छ, उसको फ्याक्ट्रीहरू जमिन लिजमा लिएर गरेको सक्छ, त्यसलाई कानुनले चाहिँ त्यसलाई परिभाषा गरेको छ त ऊ सुकुम्बासी होइन भनेर भनेको छ। सुकुम्बासी भनेको चाहिँ जो एक धुर जग्गा पनि छैन, उसको आम्दानी र उसको परिवारको आम्दानी र स्रोतले उसले चाहिँ जग्गा व्यवस्थापन गर्न सक्दैन भने त्यसलाई सुकुम्बासी भनेर परिभाषा गरेको छ। भने हजुरले अघि प्रश्न गर्नुभयो काठमाडौँमा बस्छ र यहाँ पनि जग्गा अहिले नै गरेको छ, त्यसलाई कसरी गरिन्छ भन्ने जहाँसम्म प्रश्न भयो, त्यसलाई कानुनले पनि व्यवस्था गरिदिएको छ, त्यसलाई अव्यवस्थित बसोबासी भनेर भनेको छ। अव्यवस्थित बसोबासी चाहिँ कस्तो हो भने उसको नम्बरी जग्गा अन्त पनि छ र उसको नम्बरी जमान भए तापनि वर्षौँदेखि उसले अहिले नै जग्गा चाहिँ कमाएर जोतखोत गरेर खाइरहेको छ भने त्यसलाई राज्यले त्यसलाई हटाउन पनि सक्दैन र उसले राज्यलाई तिर्नुपर्ने सेवा सुविधा पनि तिरेको हुँदैन। त्यस्ता मान्छेहरूलाई पनि व्यवस्थापन गर्न भनेर कानुनले यो भूमि ऐनले व्यवस्था गरिदिएको छ।
जस्तो बसोबास भन्नाले हजुरको घरै हुनुपर्ने हो कि घर नभएकोलाई पनि बसोबासीको रूपमा लिन्छ?
खेत जोत गरेको, खनजोत गरेको अथवा बसोबास गरेको दुइटैलाई गरिन्छ।
खेत जोत खोत
खेती पनि उसले गर्न सक्ने भयो र उसले चाहिँ घर बनाएर बसेको पनि हुनु सक्ने भयो।
जस्तो त्यसको प्रमाणको आधार के वडाबाटै आउनुपर्ने हो?
अब मेन त वडाबाटै आउनु पर्यो कुरा। अर्को कुरो अब नेपालको जो नागरिक पनि जहाँ पनि बसोबास गर्न सक्ने, आवाजात गर्न सक्ने, सम्पत्ति उसले राख्न सक्ने हाम्रो संविधानले नै व्यवस्था गरेको छ। तथापि बाहिरको मान्छे मानौँ रौतहट जिल्लामा ताप्लेजुङदेखि उता डडेलधुरा, कञ्चनपुर, महाकालीका मान्छेहरू पनि आएर बसोबास गरेका छन्। अब यहाँको पालिकाले उसले भन्छ म यहाँको चाहिँ भूमिहीन सुकुम्बासी छु भएर भन्छ, ऊ त्यहाँबाट आएको छ, हो कि होइन त भन्नको लागि आयोगले एउटा अलग्गै सफ्टवेयर तयार गरेको छ। यो कसरी त्यसलाई चाहिँ पहिचान गर्ने भन्दा यो आयोगले पहिचान गर्छ, स्थानीयले र पनि हामी जिल्ला आयोगले भन्दा पनि हाम्रो एउटा केन्द्रीय आयोगमा हाम्रो त्यसको चाहिँ एउटा फ्याकल्टी नै छ। त्यो हाम्रो यहाँ फरम प्रविष्ट हुन्छ, रङै हाम्रो अलग्गै फरम छ। रातो भनेको सुकुम्बासीलाई, सेतो भनेको अव्यवस्थित बसोबासीलाई। विशेष अव्यवस्थित बसोबासीलाई त त्यो पत्ता लगाउनु परेन र त्यो जुन रातो फारम जान्छ त्यसमा चाहिँ सुकुम्बासी हो कि होइन भनेर पत्ता लगाउने एउटा सफ्टवेयर निर्माण गरेको छ। अहिले नेपाली नागरिकता र यो मालपोत कार्यालयले यो जग्गाधनी प्रमाण पूर्जा चाहिँ अनलाइन गरेको छ र त्यहाँ जाँदाखेरि त्यसको नागरिकता, त्यसको नागरिकता नम्बरहरू, त्यसको नाम, त्यसको परिवारको हालेपछि परिवार विवरण त त्यो फारममा आउँछ। त्यो हालिसकेपछि उसको कुन ठाउँमा जमिन छ अथवा छैन भन्ने कुराहरू देखाउँछ र त्यसरी पनि एउटा पत्ता लगाउने मेकानिजम उसले गरेको छ। र मेन त सरजीवी नै हुन्छ, यी गाउँमै पनि थाहा हुन्छ धेरै कुराहरू, त्यसले पनि गर्छ।
जस्तो यहाँले 79 सालमै 11वटा पालिकासँग सम्झौता गरे भन्नुभयो, अहिले कतिवटा पालिकासँग सम्झौता भयो र काम कहाँसम्म पुगेको छ?
अब यहाँलाई म बताउँ, 11वटा मध्ये 79 र अहिले यो 80 सालको असारसम्ममा हाम्रो 18वटै पालिकासँग हाम्रो सम्झौता भइसकेको छ। त्यसमध्ये धेरै ठाउँमा यो हाम्रो कार्यविधि अनुसार दुई पटक, जम्मा दुई पटक सूचना प्रकाशन गर्न पाइन्छ, त्यसपछि पाइँदैन। र प्रथम पटक प्रकाशन हामीले 79मा गऱ्यौँ र त्यो गरेर अगाडि बढ्दै काम गरेकोमा गुजरा, चन्द्रपुर नगरपालिकाले कामलाई धेरै अगाडि बढाएको छ। चन्द्रपुर नगरपालिकाको वडा नम्बर 3, 4, 5, 6 र 1मा नापी कार्य करिब करिब सम्पन्न भइसकेको छ भने त्यस्तै गुजरा नगरपालिकाको वडा नम्बर 1 र 2मा नापी काम सम्पन्न भएको छ र त्यो काम अगाडि बढिरहेछ। अन्य वडामा पनि कामहरू छ। सबै अरू पालिकाहरूमा पनि प्रविष्ट गर्ने कामहरू, यो प्रक्रियाहरू भनेको हाम्रो 25-30वटा प्रक्रियाहरू पुगेर हामी पूर्जा वितरण गर्नसम्म पुग्छौँ। त्यो पुग्ने क्रममा नापीको कामसम्म चन्द्रपुर नगरपालिका पुगेको छ। यसमा अलिकति के छ भने फेरि अहिले विभिन्न यो आएका कुराहरू हामीलाई दिएका निर्देशनहरू कानुन बमोजिम हामीले गरेनौँ भने एउटा व्यक्तिले राज्यसँग एउटा जग्गा प्राप्त गरिरहेको अवस्थामा उसलाई पनि पाको हुने तरिकाले प्रक्रिया पुर्याउनु पर्ने भयो र अर्को हामी एउटा अनुशासित र एउटा मर्यादित रूपले पनि त्यसलाई काम गर्नुपर्ने भएको हुनाले त्यसलाई अलिकति प्रक्रिया लामो भएको छ। झट्ट हेर्दाखेरि आयोग त्यत्तिकै बसिरहेको छ कि यो पालिकाहरूले काम गरेनन् कि के उपलब्धि भनेको पूर्जा प्राप्त गर्नुपर्ने हो, प्राप्त भएको छैन, यो अवस्था के हो भन्ने लाग्छ। तर तथापि कामहरू चाहिँ अगाडि बढिरहेको छ। जस्तै अर्को एउटा म तपाईँहरूलाई भन्छु, यो सँगसँगै एउटा अव्यवस्थित बसोबासी, एउटा सुकुम्बासीसँग काम गर्ने, सँगसँगै अर्को पुराना आयोगहरूले गरेका कामहरू जुन अधुरा रहेका छन् ती अधुरा रहेका कामहरूको लागि पनि हामीले त्यसलाई चाहिँ पुरा सम्पन्न गरिदिने रहेको छ। त्यसमध्ये हामीले सूचना माग गरे अनुसार हामीमा अहिले करिब 1500 भन्दा बेसी सूचना मतलब निवेदकहरूले दिनुभएको छ। त्यसमध्ये अहिले हामीले छानबिन गरेर विभिन्न यो प्रक्रियाहरू पुरा गर्दा 137 परिवारको हामीले श्रेष्ठ पूर्जा तयार गर्ने भनेर हामीले हिजो अस्तिको बैठकले हामीले निर्णय गरेका छौँ र अब त्यो पूर्जा श्रेष्ठ तयार हुँदैछ। र त्यसपछि फेरि दाबी विरोध, यो हक दाबी दुनियाँको लागि भएर 237 परिवारको चाहिँ हामीले सूचना प्रकाशन गरेका छौँ पुनः आउनुहोस् भनेर। त्यसमा पनि अब चाँडै त्यो पनि 15 दिने सूचना छ, अस्ति 29 गतेदेखि सूचना प्रकाशन भइसकेको छ। र त्यसपछि अहिले हामी 137को चाहिँ अन्तिम तयारीमा पुगेर श्रेष्ठ पूर्जा बनाउन लागिरहेका छौँ।
जस्तो यो यहाँले 137 घरधुरीलाई आह्वान गर्यो पूर्जाको लागि भन्नुभयो, त्यो 137 घरधुरी जिल्लाभरिको हो कि कुनै फिक्स एउटा नगरपालिकाको?
यस्तो छ, यो के रहेछ भन्नुहुन्छ भने विगतका आयोगहरूले गरेका अधुरा कामहरू सम्पन्न गर्न भयो भने टिओआर हामीभित्र परेको हुँदा यसमा हामीले निवेदन माग गर्दाखेरि 2051 50 सालमा रौतहटमा ठुलो बाढी पीडित आयो। त्यो बाढी पीडितहरूलाई स्थानान्तरण गर्ने सवालमा एउटा नेपाल सरकारले र राष्ट्रिय योजना आयोग, त्यति बेला तत्कालीन शैलजा आचार्य यहाँको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको पालादेखि सुरु भएको कामहरू चाहिँ अहिलेसम्म थन्किएर बसेको रहेछ। पूर्जा उनीहरूले पूर्जा त प्राप्त गरेको अस्थायी पूर्जा र त्यसमा चाहिँ नक्सा बनेको थियो। अब यो ताइवानी सरकारले घर पनि बनाइदिएको, उहाँले अस्थायी पूर्जा प्राप्त गरेको, फिल्डबुक बनेको, अनि त्यहाँबाट नाप नक्सा भइसकेको, तर उहाँहरूले चाहिँ श्रेष्ठता कायम नभएको अवस्थाको हामीले सबभन्दा पहिले यो गर्नुपर्छ, यो अन्याय हुन्छ। 50 सालदेखि अहिलेसम्म भनेको 30 वर्ष भइसक्यो। त्यस बेला प्राप्त गर्ने मान्छेहरू धेरै मान्छे बितिसक्नु भएको छ र उहाँको छोराछोरीहरू पनि त्यही घरमा बसिरहनु भएको छ भनेर यिनीहरू चाहिँ गर्नुपर्छ भनेर पहिलो चरणमा चाहिँ तिनीहरू हामी पत्ता लगाएर गऱ्यौँ। यो अन्तर्गत चाहिँ रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 7 को कामबाट सुरु गरेका छौँ। यस्ता बेसी सूचनाहरू चाहिँ हामीसँग प्राप्त भएको चन्द्रपुर नगरपालिका वडा नम्बर 7, चन्द्रपुर नगरपालिका वार्ड नम्बर 1, अनि त्यसै गरी फतवा विजयपुर नगरपालिका वडा नम्बर 11, त्यसै गरी गुजरा नगर, यस्ता हामीलाई गौर नगरपालिकामा पनि छन्। अनि यस्ता
यो चाहिँ पुरानो सुकुम्बासी समस्या समाधान आयोगको स्वामित्व यहाँले लिएर लाल पूजा दिने तयारीमा रहनुभएको प्रक्रिया।
हो अहिले यसलाई प्रक्रिया पुरा गरेर चाहिँ उसलाई चाहिँ दिगो बनाइदिने काममा चाहिँ हामीहरू लाग्दैछौँ। त्यही अन्तर्गत चाहिँ हामीहरू कार्यक्रम अगाडि बढाएका छौँ। हामीले विशेष गरेर यहाँको जिज्ञासा अनुसार तिनवटा प्रकृतिका कामहरू अहिले गर्छौँ। एउटा कामहरू भनेको अघि मैले भनिहालेँ भूमिहीन सुकुम्बासीको, अर्को भनेको अव्यवस्थित बसोबासी। यो अलग अलग हुन्, हेर्दा एउटै जस्तो देखिन्छ तर अलग अलग हुन्। र अर्को भनेको चाहिँ यो अधुरा कामहरू चाहिँ पुरा गर्ने सम्बन्धमा हामीले
भूमिहीन दलित जस्तो यसमा पनि त यो सट्टा भर्नाका कुरा आउलान् नि, जस्तो कसैका निजी जमिनमा वर्षौँदेखि बसेका होलान्, उनीहरूको पनि अब सुकुम्बासीको रूपमा दर्ज भएका छन्, यिनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिएला? यहाँकै प्रसङ्गलाई मैले जोड्दाखेरि
अब यस्तो छ, यसमा के छ भने जो सुकुम्बासीहरू कहाँ कहाँ बस्नु भएको छ भन्ने कुरा हेर्दा कि हामीले हेर्दा उसको आफ्नो जमिन छैन, कि जङ्गलको जग्गामा, कि सडकको जग्गामा, कि नहरको जग्गामा, कि रेलवेको जग्गामा, कि अर्को व्यक्तिको जग्गामा बनाएर बस्नु भएको छ, अथवा डेरा भाडा लिएर बस्नु भएको छ। र यी राज्यले नै के भनेको छ भने, संविधानले नै परिकल्पना के गरेको छ भने यस्ता मान्छेहरूलाई राज्यले कम्तीमा 3 वर्षभित्र एउटा आयोग बनाएर संविधानले परिकल्पना गरे बनाएर दिनुपर्छ भनेर संविधानले भनेपछि सरकारले ऐन, भूमि ऐन संशोधन 8औं संशोधन गरेर चाहिँ यसलाई बनाइदिएको छ। यस्तोलाई चाहिँ स्थानीय पालिकाले जग्गा व्यवस्थापन गर्नुपर्ने, आयोगले पूर्जा बनाउनु पर्ने, अरूभन्दा अरू अन्य सुकुम्बासीहरूभन्दा यी सुकुम्बासीहरूको लागि चाहिँ प्राथमिकता पनि छ, प्राथमिकता पनि छ।
प्राथमिकता
र अहिले जहाँसम्म लाग्छ, अहिले यो काम हेर्दाखेरि हामी चन्द्रपुर नगरपालिकामा अस्ति हामी मिटिङ बस्यौँ।
तर काम भएको छैन।
मिटिङ बसेपछि यी 4वटा वडा, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर र गुजराको 1 नम्बर अहिले तत्काल पहिलो फेजमा यहाँ बस्नुभएका पहिले सुकुम्बासीहरूलाई जग्गा खोज गरौँ। जग्गा खोज गरेपछि खोज्ने त पालिकाले नै हो फेरि, अनि खोज गरौँ। खोज गरिसकेपछि तुरुन्तै उहाँहरूलाई चाहिँ यो काम चाहिँ अगाडि बढाउँ भन्दाखेरि चन्द्रपुर नगरपालिकाले चाहिँ अब हामी तदारुकताको साथ लाग्यौँ भनेर उहाँहरू एउटा टिम पनि बनाउनु भएको छ चन्द्रपुर नगरपालिकाले। जस्तै यहाँ सबैभन्दा अहिले यो सट्टा भर्नाको हिसाबले हेर्दा, मैले दिनै पर्ने हिसाबले हेर्दाखेरि देख्छु चन्द्रपुर नगरपालिका वार्ड नम्बर 6 मा छ मान्छेहरू, चन्द्रपुर नगरपालिका वडा नम्बर 2 मा छन्। जस्तै चन्द्रपुर वडा नम्बर 2 मा चाहिँ अर्काको जग्गामा घर बनाएर बस्नु भएको छ, चन्द्रपुर 6 मा अर्काको जमिनमा घर बनाएर बस्नु भएको छ। इभन चन्द्रपुर उसमा हेर्दाखेरि त हामीले जनज्योति बहुमुखी क्याम्पसको जग्गामा बस्नु भएको छ 17-18 परिवार। ती परिवारलाई छिटोभन्दा छिटो यो एकतिर उहाँहरू चाहिँ लाई चाहिँ गाह्रो छ, अर्को भन्दा चाहिँ क्याम्पसको संरचना निर्माण गर्नुपर्ने कुरामा पनि त्यहाँ अप्ठ्यारो भइरहेको छ। त्यसले गर्दा पटक पटक हामी मिटिङ बसिरहेका छौँ नगरपालिका र हामीहरू। र अस्ति भर्खरै अब आज 8-9 दिन भयो निर्णय गरेर एउटा कार्यदल पनि उहाँहरूले बनाउनु भएको छ के अरे त्यो जग्गा खोज्ने भनेर त्यो गरेका छौँ र त्यो छिटोभन्दा छिटो हामी त्यसमा लागेर गर्नेछौँ।
अब जस्तो मैले अर्को एउटा पनि यही प्रसङ्गमा जोडेँ, जस्तो 21 सालमा नापी भएको बाटो कति 50-60 फिट छ अरे, त्यो बाटो फेरि घटाएर चाहिँ अहिले नाप्ने काम पनि कतै कतै भएको छ अरे। जस्तो अघि यहाँले नै भन्नुभयो सडकको, नहरको होइन जमिन, खानेपानीका जमिनहरूमा पनि जग्गा नापजाँच हुने काम भएको छ अरे। अब यो के दिनैको निम्ति यो नापजाँच भएको हो कि झारो टार्नको लागि होला?
यो के छ भन्नुहुन्छ भने यसले कस्तो जग्गा दिने कस्तो जग्गा नदिने भनेर ऐनले स्पष्ट गरिदिएको छ। सडक सीमा भनेको छ, सडक सीमाको भनेको छ, सडक सीमाभित्रको जग्गा दिन पाइँदैन, रेलवेको जग्गा दिन पाइँदैन, नहरको जग्गा दिन पाइँदैन भनेको छ।
अनि जङ्गलको
सडक सीमा कति त? अनि जङ्गलको जग्गा त 10 वर्षदेखि आबाद कमाउत गरेर आइरहेको छ भने त्यस्तो जग्गा दिने भनेर भनेको छ। त्यो पहिले वन क्षेत्र जनिएको भए तापनि 10 वर्षदेखि आबादीमा परिणत भएको जग्गालाई चाहिँ दिने भनेर भनेको छ, ऐनले व्यवस्था गरेको छ, त्यो छ। मैले त्यसमा तपाईँलाई अलिकति तपाईँको प्रश्नमा मैले क्लियर गर्न खोजेँ, सडक सीमाभित्र भनेको छ, सडकको सीमा तोकिएको छ। जस्तै पूर्व पश्चिम राजमार्ग कति, यहाँबाट गौर जाने सडक कति, त्यस्तै स्थानीय पालिकाले सीमा तोकिएको छ कति, होइन? त्यो
त्यो जस्तो यहाँले भन्नुभयो स्थानीय पालिकाले तोकेको, अहिले जग्गा वर्गीकरणमा तोकेको सीमा कि 21 सालको नापीले तोकेको सीमा
सीमा होइन, यस्तो नि 21 सालको नापीले त के लेखिदिन्छ भनेदेखि त्यो बेला लेखिदिन्छ सीमा भने नाप्दै गयो, धेर रहेको ठाउँमा उसले के लेखिदियो भने अहिले नि जग्गा भनेर लेखिदिन्छ, काहीँ काहीँ लेखिदिन्छ यति बाटो हो भनेर लेखिदिन्छ, हिँड्दै जाँदा लेखिदियो। त्यो के छ भनेदेखि 200-400 फिट पनि बाटो मिटर पनि छ कि, त्यो के बाटै त्यो चाहिने हो त?
छ।
अहिले भूमिहीन सुकुम्बासीले र बसोबासीले गरेको छ कि राज्यले त्यसलाई हटाउनु पनि सक्ने अवस्था छैन। त्यो चाहिँ के भने सीमा भन्ने बित्तिकै जुन निर्धारण राज्यले जुन भूकम्पको मापदण्ड अन्तर्गत एउटा
अनि जस्तो मैले अहिले यहाँ फेरि रोकेँ, भूमिहीन या सुकुम्बासीको अर्थमा त भयो, जस्तो सडकबाट पहिले छोडेर सडकको जमिन छोडेर पहाडी घर बनाएको छ, अनि त्यही पहाडीकोले अव्यवस्थित भनेर नाप्न पाइन्छ त सडकको जमिन?
होइन, यस्तो छ, यो पछाडि एउटा पछाडि बनाएको अगाडि नाप्न पाउने भन्दा पनि अब यो हाम्रो पहिले के थियो भन्नुहुन्छ भने मान्छेहरूले म नम्बरमै बस्छु, अहिले जग्गामा बस्दिनँ, अथवा म बाहिर बस्छु, मेरो यहाँ चाहिँ वस्तुले खाइदिन्छ, यो मान्छेले लिएर राख्नु पाए हुन्थ्यो, अब गर्ने यो व्यावहारिक कुराहरू मान्छेहरूले त्यो गरे।
कतै कतै सुनेको कुरो नै मैले यहाँलाई उठाएँ। हजुर हजुर, व्यवहारिक
अहिले के भयो त, जग्गाको मूल्य बढ्दै गयो, सबै भयो, ऊ पनि त्यो जो त्यहाँ बसेको छ उसको पनि ऐन कानुनले पनि उसलाई प्राप्त गर्न सक्ने भयो। अनि पछाडिको मान्छेले चाहिँ अहिले हक खोज्न थाल्नुभयो अवस्थाहरू त देखिन्छ। तर यसलाई के भनेको छ, अब यो हामीले त जेसुकै व्यवहारिक कुराहरू जस्तो भयो भने ऐन कानुन विपरीत त हामी गर्न सक्दैनौँ। र एउटा कुरो सीमा क्षेत्र भनेको चाहिँ सीमालाई के मान्ने त, सडकको सीमा भनेर भन्दा निर्धारित सीमा भयो, त्योदेखि बाहेकको जमिन त अहिले नि भयो, अहिले नि जमिन भन्ने बित्तिकै भयो। अहिले तपाईँ हेर्नुहुन्छ भने हामीमा पनि पत्र आएको छ, स्थानीय पालिका पनि जिल्ला प्रशासनहरूमा पनि आएको छ, सरकारी जग्गा संरक्षणको गर्ने कुराहरूको पत्रहरू पनि आइरहेको छ। त्यो संरक्षण गर्ने जग्गाहरू कस्ता हुन् त? र यो भूमि आयोगले अब त्यो सरसर्ती हेर्दाखेरि भूमि आयोगले बाँड्ने जग्गै छैन, त्यो त्यसको अनुसार गर्ने हो भने, तर त्यसलाई
किन राज्यले एकातिर भूमिहीनलाई जमिन दिने भने अर्कोतिर खोजे थापिदिने काम त भयो होइन यो।
अर्कोतिर खोज्छ होइन, खोजे यो छैन। परिभाषामा हामीले अलिकति नबुझेको, सरकारी जमिन भनेको छ नि, जमिन त सबै सरकारी हो, तर व्यक्तिको नाउँमा उसलाई दिएको अनि सरकारकै नाउँमा रहिरहेको सरकारी प्रयोजनको लागि राखिएको जमिनहरू छन्। जस्तै सरकारी जमिनहरू पनि दुई किसिमका छन्, एउटा दिन मिल्ने एउटा नमिल्ने। नमिल्ने जग्गा कस्तो भने जस्तै उदाहरणको लागि चन्द्रपुर अस्पताल उदाहरण मैले दिएको, चन्द्रपुर अस्पताल भनेर नापिएको छ भने त्यो सरकारी जमिन कसैलाई दिन मिल्दै मिल्दैन होइन। यो जमिन सरकारी हो भनेर लेखियो भने त्यो अहिले नै सरह हुन्छ, त्यो परिभाषित गरिदिएको छ त्यो ऐनले। त्यो अनुसारको हामीले जाने कुराहरूमा अगाडि गरेर कार्यक्रमहरू अगाडि बढेका। जुन तपाईँले भन्नुभयो अघि, यो चाहिँ दिनलाई नापी भएको कि होइन के भन्दाखेरि जहाँसम्म जतिसम्म अहिले नापी भएका बाँकी रहेका 7 धुरभन्दा घटी 8 धुर भनौँ न, 8 धुरभन्दा घटी आयोगले उनीहरूलाई पूर्जा दिन सक्दैन। कतिपय मान्छेहरू बस्नु भएको छ 2 धुर 3 धुरमा बस्नु भएको छ, त्यस्तो त सकिँदैन, त्यो दिन नियमले पनि नमिल्ने कुराहरू त दिन मिलेन। र जहाँसम्म अरू छ, पालिकाले सडक निर्धारण गरेको छ, यो रोड यति फिट यति मिटरको हुन्छ भनेर भनेको छ, त्योदेखि बाहेकका पालिकाले दिन खोज्छ भने कानुनले चाहिँ त्यसलाई रोक्दैन,
अनि उनीहरूले पाउने निश्चित जस्तै छ त्यो।
पाउँछन्।
अब यी भइसक्यो, यहाँहरूको आयोगले काम गरेको पनि 2 वर्ष भयो, त्यसमा पनि हजुरको आचार संहिताले गर्दा केही नभए पनि 1.5 वर्ष जति यहाँहरूले काम गरिसक्नु, 1.25 वर्ष काम गरिसक्नुभयो।
एक सभा एक वर्ष।
अब जनताले नागरिक के अरे लाल पूर्जा चाहिँ कहिलेबाट पाउन सुरु गर्छन्?
मैले हजुरलाई भने यो प्रक्रियाहरू 17-18वटा प्रक्रियाहरू छन् र मेन कुरो अब हिसाबले हेर्दाखेरि त्यसमा हामीले गर्नुपर्ने काम, आयोगले गर्ने काम, स्थानीय तहले गर्नुपर्ने काम छ धेरै। स्थानीय तहले पनि धेरै कामहरू अगाडि उठाइसक्नु भएको छ। यसमा त तपाईँलाई भन्नुपर्दा यो सूचनै छ नि हजुर, 35 दिने सूचना जुन तथ्याङ्क सङ्कलन गर्दादेखि उसले पूर्जा प्राप्तिको लागि गर्ने भनेर सूचना निकाल्दासम्म 105 दिनको त सूचना मात्रै हुन्छ। 105 दिनको सूचना हुँदा त्यो बिचमा कुनै कुनै काम जाँदा 105 दिन लाग्यो, त्यसमा नापी गर्नु पर्यो, के गर्नु पर्यो, फेरि त्यो प्रविष्ट गर्नु पर्यो, समयले गर्दाखेरि अलिकति लामो प्रक्रिया त देखिन्छ। देखिँदाखेरि तथापि अब यो चाँडै हामीले काम गरेर यो जुन अव्यवस्थित बसोबासी के अरे यो बाँकी रहेको कामको चाहिँ हामी चाँडै नै गर्ने भइहाल्यौँ। त्यो बाहेक कन्टिन्यू कामको पनि अरू यो काम उठेका मैले अघि यहाँलाई बताएँ, चन्द्रपुर नगरपालिकाको 4वटा वडा र गुजरा नगरपालिकाको एउटा वडाको काम चाहिँ हामीले यही रफ्तारमा पालिकाले पनि ध्यान दिएर अगाडि बढ्नुभयो भने हामीले यो असार मसान्तसम्ममा चाहिँ हामीले यहाँ दिन हामी भ्याउँछौँ।
भने यहाँका भूमिहीनले लाल पूर्जा पाएर भूमिपुत्र बन्न सक्ने भए।
भूमिहीन मात्रै भएन हजुर, यो अव्यवस्थित बसोबासीले पनि यो छ, एकैचोटि काम बढाउनु भएको छ पालिकाहरूले। र हुन चाहिँ के छ भने सूचनामा पनि फरक छ। भूमिहीन जो छ, भूमिहीन भनेर आइडेन्टिफाई भइसकेका मान्छेहरूले सातै दिन सूचनामा उसले गर्दा हुन्छ भने अव्यवस्थित बसोबासीको लागि चाहिँ कम्तीमा जग्गा दिने कुरा चाहिँ 15 दिने भनेको छ र हामीले चाहिँ दिन्छौँ। उनीहरूले यो असारसम्ममा चाहिँ अब सबै म भन्दिनँ, केही न केही चारवटा वडा चन्द्रपुरका र गुजरातको उसले चाहिँ अगाडि बढ्छन्, अन्त पनि प्रक्रियामा छन्, आउँदैछन्, अगाडि अगाडि बढ्छन्।
जस्तो अघि मैले प्रसङ्गमै भने यहाँले जिम्मेवारी लिइसके कतिको सन्तुष्ट हुनुहुन्छ काम कारवाहीसँग भने यहाँ आइपुग्दा त आफूलाई सन्तुष्ट देख्नुभयो, तर अब चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू चाहिँ कतिको सन्तुष्ट भएको पाउनु भएको छ यहाँ फिल्ड हिँड्दाखेरिको मैले सिनारी बुझ्न खोजेँ।
अब यस्तो छ हजुर, यो के छ भने यो दुई तिन थरीका भूमिहीन सुकुम्बासी छन् भने नि मैले अहिले जो कोही चाहिँ ऐलानीमै बसिरहेका सुकुम्बासीहरू छन्, कोही चाहिँ अर्काको जमिनमा अथवा डेरा भाडा लिएर बस्नुभएको भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ। त्यो जो आफैले बसेको चाहिँ मैले पूर्जा पाएँ भनेर उहाँहरू सन्तुष्टि हुनुहुन्छ। जो अर्काको जमिनमा मलाई उठाउने भयो, यहाँ म पनि बसिरहेको थिएँ, तर उठाउने त होइन आयोगले, आयोगले त व्यवस्थापन गर्ने हो। अझ उहाँहरू त्रसित भएको जस्तो दक्ष, उहाँहरूलाई म यही सन्देश मार्फत भन्छु, यो त्रसित नहुनलाई अनुरोध गर्छु। र अर्को जो डेरा लिएर बसिनु भएको भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि चाँडोभन्दा चाँडो नगरपालिकाले यो व्यवस्थापन गर्न लाग्दैछ, हामी पनि सहजीकरण गर्दैछौँ। यसको लागि चाहिँ पनि छ, उहाँहरू चाहिँ जो आफ्नो ऐलानी जग्गा कानुनले दिन मिल्छ भन्ने जग्गामा जो बस्नु भएको छ उहाँ चाहिँ खुसी नै हुनुहुन्छ। अब प्राप्त हुने भयो, हामीले पाउने भयौँ, लामो समयसम्म हामीले यसलाई प्रतीक्षा गरेका छौँ हुनुहुन्छ उहाँहरू।
यसो अब कार्यक्रमको अन्त्यतिर पनि हामी आइसकेका छौँ।
म हजुरलाई एउटा
यहाँ म अझै एउटा बताइँदैछु, यहाँको कार्यकाल 3 वर्ष, 2 वर्ष लगभग बितिसक्यो। यहाँले जुन रफ्तारले काम गर्नुभएको छ, अबको 1 वर्षमा सबैले लाल पूर्जा पाउन सक्ने गरी यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ?
यो के छ भने हामी प्रयास गर्ने हो, हामी लाग्ने हो, तर यो रफ्तार देख्दाखेरि, यो हाम्रो यो बिचबिचमा रहेको छिनाबानी देख्दाखेरि, अवरोधले गर्दाखेरि यो सम्पन्न होला जस्तो मलाई लाग्दैन। जस्तो म तपाईँलाई एउटा किन लाग्दैन, म तपाईँलाई उदाहरण दिन्छु। यो भूमि ऐन 2021 संशोधन, 8औं संशोधन भयो। त्यसले के भन्छ भने पहिले वन क्षेत्र जनिएको भए तापनि 10 वर्षदेखि त्यसलाई आबद कमद गर्दै आएको छ भने त्यस्तालाई चाहिँ जग्गा दिने, अव्यवस्थित बसोबासी चाहे भूमिहीन सुकुम्बासीको नाममा दिने भनेर भनेको छ भने वन ऐनले त्यसलाई अर्कै परिभाषित गरिरहेको छ फेरि। र वन ऐन संशोधन हुनुपर्छ। यसमा सबभन्दा बाधक अहिले कामको लागि वन ऐन छ। र यो हुन त कानुनले के भन्छ भने हामी कानुनको विद्यार्थी, अलिकति कानुनसँग नजिक गर्ने मान्छेहरूले के बुझ्छौँ भने के लेखेको हुन्छ भने अन्य कुरा जे लेखिएको भए तापनि भनेर लेखिएको हुन्छ र भूमि ऐनमा त्यो लेखेको छ, तर वन ऐन पनि त्यो पहिलेको वन क्षेत्रको परिभाषा छँदैछ, त्यसलाई गरिदिएको छैन, संसदले गर्नुपर्छ। र हामीले यो बिचमा कुरा उठाएर यो काम गर्न अवरोध भयो, यसलाई चाहिँ परिमार्जन गर्नु पर्यो भनेर हामी मात्रै होइन, अन्य विकास निर्माणका कुराहरूमा पनि अवरोध छन्। त्यो गर्दै जाँदाखेरि चाहिँ प्रधानमन्त्रीज्यूले अस्ति क्याबिनेटले पनि पास गरेर भन्दै हुनुहुन्थ्यो, यो चाहिँ वन ऐन संशोधनको लागि चाहिँ सरकारले तयार पारेको छ, अब संसदले बस्दैछ, यसबाट चाहिँ आउँछ भन्ने हामीले आश्वासन पाएका छौँ। र वन ऐन संशोधन भयो भने एकदम कामलाई चाहिँ एकदम सजिलो
भने नेपालमा योजना बन्छन् तर कानुनी बाधा अडचनले गर्दाखेरि काम गर्ने मान्छेलाई गाह्रो छ।
अडचन, धेरै अडचनहरू छन्, गाह्रो छ, यही हो।
अन्त्यमा यही होइन। हस् त श्रोता मित्र, अब आउने सोमबार फेरि फरक अतिथि लिएर हामी कार्यक्रममा उपस्थिति हुने नै छौँ। आजलाई भने म प्रस्तोता बिदा माग्छु। अहिलेसम्म हामीलाई प्रविधिमा सहयोग गर्ने सरोज गुप्ता, यसै गरी सुमन राणा मगर सहित म राष्ट्रिय भुमि आयोग जिल्ला अध्यक्ष लक्ष्मण रेग्मी सहित म पनि बिदा हुन्छु। हवस् त नमस्कार।
हवस् त सञ्जयजी, तपाईँले धेरै यो भूमि आयोग सम्बन्धी रौतहटको कुराहरू अनि श्रोताहरू यहाँका रौतहटवासीलाई हाम्रो तर्फबाट पुर्याइदिने तपाईँले जुन गर्नुभयो त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्।
हवस् त नमस्कार।